के पाक्दैछ किचनमा? आज त हामी खाना खाने बेला भयो नि त। अब
अनि थोरै खाउँ, भोक लागिसक्यो नि, यतिखेर भइसक्यो, खाना खानु मन हुन्न, खाना त पाकेको छ। कस्तो धुलो छ नानी, अर्को छैन चिउरा?
छ भित्र।
सङ्गीतालाई किचनमा काम गर्न मजा लाग्छ?
होइन,
अनि आज त आफैले गरेछ त फेरि।
अनि एकछिन चिया पाक्न दियो भने त।
आज मात्र
कति भयो तपाईँहरू यहाँ सर्नु भएको?
यहाँ एक वर्ष अस्ति जेठमा पुग्यो एक वर्ष।
एक वर्ष।
ए,
उसलाई हस्पिटलबाट ल्याएपछि यता बसिरहेको।
भूकम्पमा यहीँ हुनुहुन्थ्यो?
हस्पिटलमै?
ए, भूकम्पमा त हस्पिटलमै हुनुहुन्थ्यो।
हस्पिटलमै थियो।
अनि त भूकम्प पछि हो यो चाहिँ?
हजुर, त्यहाँ उता बस्नु भएन, उता बसेको थियो हामी, अनि त्यताले बस्नु मिलेन, अनि त्यही भएर यता ल्यायो। जेठको 20 गते आएको होला, अनि असारको 20 गते आएको यहाँ, जेठको 26 गते चाहिँ उता हस्पिटल जाने भनेर जाएको।
ए, कतिको सजिलै पाउनु भयो त रुम? गाह्रो हुन्छ होला नि, थियो होला नि।
गाह्रो भएन कति, एक महिना जति जेठानी कहाँ बस्यो, जेठानीको ज्वाइँ कहाँ बस्यो, अनि पछि पो आयो नि।
ए,
यता
अनि कतिखेर खाने तपाईँहरू चाहिँ खाना?
एकछिन अब अबेर अबेर हुन्छ 12।
है,
हो, के के खानु खानै आज जस्तो भएन यहाँ त।
तपाईँ चाहिँ के गर्नुहुन्छ नि?
म त यस्तै भनौँ, कहिले घुम्नु पुस्नु पनि जान्छु घरतिर, अनि भाइसँग काम गरिरहेको छु।
तपाईँ स्थायी घर चाहिँ कहाँ हो?
हाम्रो स्थायी घर चाहिँ उता के रामेछाप। ए माइती चाहिँ उता काभ्रे हो, अनि घर चाहिँ रामेछाप।
रामेछापमा। ए, काभ्रे कुन कुन चाहिँ ठाउँमा?
सासुई हाम्रो त्यो तिमाल भन्छ, बाह्र तिमाल भन्छ।
हाम्रो पनि काभ्रे हो नि, कोसीपारी,
हो, कहाँनिर तपाईँको? ए कोसबारी कहाँनिर भन त?
दोलालघाटबाट माथि जानुपर्छ, पोखरी चर्ने गाविस। कार्तिके देउराली थाहा छ नि तपाईँलाई?
ए कार्तिकी देउराली थाहा छ, थाहा छ।
कार्तिके देउराली भन्दा अगाडिको।
त्यही भएर त तिमीलाई सँगै ल्याएको त।
ए कार्तिकी देउराली वारिपारि पऱ्यो नि त हाम्रो गाउँ।
हो।
र जे होस् त्यो पर्सेल गाउँ छ नि, पर्सेल भन्ने, पर्सेल भन्छ, त्यो पर्सेलदेखि पर्सेल यतापट्टि सेतो गाउँ पर्सेल भन्छ, अनि यतापट्टिलाई चाहिँ पकवाल भन्छ कि।
तिम्रो हल्का मोटी थियो नि त होइन, त्यही मेन्टालिटी
ए त्यहाँनिर हो माइती चाहिँ।
ए, हाम्रो चाहिँ उसमा कल्लेरी हो हाम्रो मामा घर, कल्लेरी।
भएर सीमा ल्याएको टी सर्ट पनि लिइसकेको थिएँ कि मैले। त्यो तर तिमीलाई नि हुन्छ
ए कलेरी बोल्यो भने त्यतैबाट त हिँड्ने, पहिला पहिला त्यहीँबाट हिँड्ने हामी, त्यहीँबाट ओहोरदोहर गर्ने, त्यहीँबाट हिँड्ने हो पहिला पहिला त।
मैले अघि लगाएको, मैले ल्याइदिएको त।
अहिले पो गाडीहरू ठाउँ ठाउँमा आइदियो, ठाउँ ठाउँमा हिँड्यो।
है, अनि अङ्कल चाहिँ कहाँ हुनुहुन्छ नि?
अङ्कल उता भाइसँग काम गरेर
ए, ल बाहिर गएर खाउँ न त, होइन?
हुन्छ, उता।
यतै बस्नु, यहीँ बस्छु।
खाएको खाइ भयो नि आमा।
खानुपर्छ नि।
हाम्रो हिमांशुजीले चाहिँ म सीमा र सङ्गीतालाई भेटाउने काम गर्नुभएको थियो।
हुन्छ।
Thank you so much हिमांशुजी। तपाईँ के गर्नुहुन्छ साँच्ची?
म पब्लिक हेल्थ ग्रेजुएट हो होइन, अनि मैले हेल्थ रिलेटेड प्रोजेक्टहरूतिर काम गरेर हुन्छु प्रायः।
एउटा प्लेटमा राखिदिनु भयो भने छोरी चिया।
अनि सीमा र सङ्गीताजीसँग कसरी कनेक्ट हुनुभयो?
खासमा त्यो आफ्टर एसिड अट्याक चाहिँ हामी त्यो केस जब भयो नि होइन, अनि त्यसपछि अब धेरै ठाउँहरूबाट मान्छेहरू भेट्न यताउति हुन्थ्यो होइन, अनि उहाँहरू पनि त्यही क्रममै भेट भएको थियो। हिमग्याप दाईसँग आउँदाखेरि चाहिँ उहाँसँग म नजिक छु होइन, अब हाम्रो चिना परिचय भएको थियो, अनि त्यसरी आएको थियो। अनि त्यसपछि चाहिँ रेगुलर नै भयो होइन। आफ्टर त्यो केसबाट चाहिँ हामी सँगसँगै छ, प्रायः भेटिरहेको हुन्छ, घुमिरहेको हुन्छ, त्यस्तै हो।
जस्तो अर्गनाइजेसनहरूले त्यस्तो उहाँहरूको लागि भनेर केही त्यस्तो सहयोग अहिलेसम्म गरिरहनु भएको छ कि के छ?
त्यसो चाहिँ अब नोबेल एकाडेमीमा उहाँहरू पढ्नुहुन्छ है, त्यो स्कलरसिप हो। अब अरू चाहिँ अब त्यो फेजमा चाहिँ गर्नुभएको नोबेल त्यो पनि ब्याङ्कबाट थ्रुले आएको होइन, त्यस्तो हो।
नोबेलले दिएको होइन, ब्याङ्कबाट। होइन, ब्याङ्कबाट आएको होइन, तर कलेजले चाहिँ पुरा उनीहरूको नाम चल्नको लागि हाम्रो नाम दिनुपर्छ के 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 भनेर त्यो दबाब दिइरहन्छ कि टाइम टाइममा।
अब
ए हो र?
ए हो, त्यो चाहिँ अलि भयो। अनि
तर उनीहरूको नाम राख्नु पऱ्यो अरे के, कति उनीहरूले नै दिएको जस्तो के।
ए, कलेजले स्कलरसिप दिएको होइन?
अह, ब्याङ्कले दिएर चाहिँ अनि स्कलरसिप चाहिँ अनि त्यो नोबेललाई दिएको हो के, पैसा दिएको थियो होइन, अनि त्यसको चाहिँ पढाइको लागि चाहिँ अनि नोबेललाई दिएको हो, तर उनीहरूले चाहिँ आफूले दिएको भनेर ऊ गरिरहेछ कि।
तपाईँहरूले कलेजमा पढ्ने चाहिँ कतिको सहज छ?
हजुर, त्यो कलेज भने कि कुन कलेज?
कलेजमा पढ्नु अहिले जुन पढिरहेको कलेज
ठिकै छ जे होस्।
स्कलरसिप पनि भनेको ब्याङ्कले दियो, तर पढिरहेको चाहिँ त्यही कलेजमा होइन? ए आन्टी बस्नु न यहाँ, आउनु न, यहाँ बस्नु, यहाँ बस्नु, माथि बस्नु।
हुन्छ हुन्छ, यहीँ ठिक छ। ए मम्मी ठिकै छ।
मासु कसले बनाएको कस्तो मिठो बनाउनु भएको रहेछ हो?
मैले
सङ्गीताले चाहिँ के मिठो बनाउँछ अरे?
के नि के फर्स्ट टाइम हो बनाएको।
अनि दिनभरि नै घरमा शनिबार हो नि त।
दाइ खानु न दाइ त कि चाहिँ हुनुहुन्छ।
आमा जान्न? अँ जान लाग्यो बस। ल म गएँ ल।
कता आमा?
ल बाबुहरू
टाढै आमा?
ल हस् हस् नमस्ते है।
नानाहरू
हामी आउँछु भनेर बनाइराखेको आमा।
आमा कता जानु लाग्नु भयो?
होइन होइन, खाना खानु जानु आउँछु, खाना बनाउनु भनेको म के अरे दिदीहरू त उता मम्मी उता गइराख्नु भयो भने अनि त्यहाँबाट म खाना बनाएर दिदीहरू आउँछ कि आउँदैन भनेर म अघि नै यता आउनुभयो, म खानासाना बनाइसकेँ।
त्यही त, नभए जहिले आउँदा मासु खुवाउनुहुन्छ कि मलाई, त्यही भएर जहिले आउँदा थाहा पाउनु भयो कि के भन्नु।
मासु फेभरेट, मासु पसन्द छ कि क्या हो?
छैन मासु।
उहाँहरूको पसल चाहिँ छ है आमा?
अँ पसल चाहिँ अहिले भाइसँग मैले पार्टनर गरिरहेको छु।
ए के पसल छ?
चियाहरू अब चिया यस्तो भट्टी पसल भाइ र म पार्टनर गरिरहेको छु।
ए अलिक के राम्रो छ
ठिकै छ, त्यस्तै भट्टी पसलै के हुन्छ र, अब जब 700-500 खायो भने 3-4 जना अगाइहालिन्छ।
है?
अलिक ठुल्ठुलो पसल भयो।
अनि बाबु भाइ पनि छन् भनेको होइन खै त?
भाइ तल लुगा धोइरहेको छ,
ए गुड, भाइहरूले पनि गर्नु पऱ्यो नि।
लुगा सबै गर्छ। बरु यसलाई चाहिँ पढ्ने भनेर बरु यसलाई चाहिँ त्यति काम लाउँदैन, पढ भनेर यसलाई गर्छ। भाइ चाहिँ अलि नपढ्ने भएर उसलाई त सबै लुगा धुने भाँडा माझ्ने,
काम गर्ने भने हाम्रो कोठामा भाइ र ड्याडी मात्र हो है।
ए भनेको पढ्न नलगाएर लुगा धुन लगाएको त होइन नि?
अनि नमानेपछि के गर्नु, पढ भनेर अहिलेसम्म पढ भने मान्दैन, जम्मा 7 पढेर छोड्यो।
कति? ए भनेपछि हाउस वाइफ,
हाउस मान्छे होला।
पढ्नु मान्दै मानेन कि, थोरै मात्रै पढ्यो, 7 पढ्यो।
हाउस म्यान।
अब दुईजनै पढ बाबु भनेर भनेको पटक्कै मान्दै मानेन कि। अनि मैले त अब दुवैजना पढेदेखि आफू पढेन होइन, अहिले अब मान्छेहरूलाई फोन उठायो भनेदेखि अब मोबाइलको भरमा के अरे अब स्वरको भरमा चिन्नु पनि हुन्छ। अब आफूले नपढे पनि बच्चाहरूले पढेदेखि एसएलसी मात्रै पास गर्ने, सबैको एसएलसी पास गऱ्यो भने आफूलाई कति रहर हुन्छ नि त, कति रहर हुन्छ। दुईजनाले एसएलसी मात्रै पास गर्नु पाए नि हुन्थ्यो भनेको, अब बच्चाहरूले पढ्दैन, अब के गर्ने।
अब सङ्गीतालाई चाहिँ के बनाउने मन छ त
अनि छोरीले त अब छोरीले चाहिँ त्यसो भने छोरीले चाहिँ एसएलसी पास गर्ने त्यो पनि धेरै खुसी छ भनौँ न।
है? अब उसले के बनोस् जस्तो लाग्छ तपाईँलाई?
हजुर,
सङ्गीता के बनोस् जस्तो लाग्छ?
मेरो छोरी त अब मुखहरू राम्रोसँग फेस बनेर अरूको समाज अगाडि राम्रोसँगले फेस देखाएर हिँड्नु पाए, राम्रोसँगले उसले राम्रो धेरै राम्रोसँगले पढोस् भन्ने
तर थाहा छ तपाईँलाई कति राम्रो राम्रो फेस भएको मान्छेहरू पनि जागिर नखाएर त्यत्तिकै अनि बिग्रिएर हिँडेको छ नि।
त्यो त छ।
अनि त फेस नै ठुलो कुरा होइन नि त, होइन?
होइन भएन, अब यस्तो अरूहरू छोरीहरू त्यस्तै गरेर हिँड्दाखेरि आफूलाई त कस्तो लाग्छ नि त।
त्यस्तो लिनु भएन, त्यस्तो सोच्नु भएन नि त। हुन त मम्मीले सोच्नु आफ्नो ठाउँमा हो, तर त्यस्तो सोच्नु भएन नि त। त्यस्तो रुनु हुँदैन
नरुनु के रोएर,
होइन त, अनुहारले केही पनि हुँदैन।
केही हुँदैन त, के भएको छ र आमा?
भयो नि अब अरूहरूको अगाडि त होइन, आफ्नो छोरी राम्रोसँगले त्यसरी हिँड्दाखेरि, छोरीको साथीहरू त्यसरी हिँड्दाखेरि आफूलाई पनि कस्तो नराम्रो लाग्छ नि।
नरुनु के रोएर, नरुनु
आफ्नो त्यस्तो छोरी होइन, अर्को सबै बाहिर फेर मम्मी भनिन्छ। अब मेरो छोरी त जहिले पनि कभर गरेर हिँड्नुपर्छ नि त, आफूलाई त नराम्रो लाग्छ नि।
नरुनु रोएर
बिस्तारै निको हुन्छ। अब हजुर नै रोइदिनु भन्यो भने त उसले कसरी आफूलाई सम्हाल्छ त भन्छु त।
उसले त सम्हाल्नै सक्दैन नि। तपाईँ
त्यही त।
नरुनु।
आमाको मन त कमलो हुन्छ, तर अब कमलो मनलाई बलियो बनाउनु पर्यो।
भए पनि बाबु अब छोरीलाई त घाउ लागेको छ नि, दुख्या त मलाई छ नि, छोरीलाई त घाउ लाग्छ ठिकै छ, तर भयो नि मेरो त मुटुको फेटो हो नि त, मुटुको माया हो नि त। त्यस्तो भयो भने आफूलाई त जस्तो लाटा गाडा जस्तो भयो भने आफ्नो छोरी होइन अरूको अगाडि राम्रोसँगले हिँड्नु पायो भने आफ्नो छोराछोरी त आफ्नो छोराछोरी जति जे जस्तो भयो भने माया लाग्छ नि।
अहिले त ऊ अरूभन्दा पनि राम्रोसँग हेर्छ ऊ। सबभन्दा ठुलो कुरा चाहिँ हिम्मत हो, उसले हिम्मत हारेको छैन। अनि अरूसँग बोल्ने, अनि उसको पढाइ पनि राम्रो भइरहेछ। अब त रातपछि दिन हुन्छ नि, थाहा छ तपाईँलाई? रातपछि अब
हुनु त हुन्छ, अब आफूलाई त आफ्नो छोरीको मुखबाट देख्दाखेरि त रात दिन यत्रो वर्ष 3-3 वर्ष हुन लागिसक्यो, खोइ त अब 2 वर्ष पुगेर 3 वर्ष लाग्न लागिसक्यो, अझै राम्रोसँगले फेस देखाएर हिँड्नु सकिरहेको छैन होइन।
2 वर्ष त
अब मान्छेहरूले हेर्छ, अब घर कोठामा पो यसरी हिँड्छ होइन, अब बाहिर फेरि त मान्छेहरूले हेर्छ नि, अब कसैले राम्रो सोचेर हेर्छ, कसैले नराम्रो सोचेर हेर्छ, कसैले के सोचेर हेर्दाखेरि त उनीहरूले त अब त्यति घाउ भएको भने नि हेर्नु खोज्दाखेरि पनि उसलाई त एकदम कन्फ्युज हुन्छ नि त। अब हेर्ने मान्छे यत्तिकै हुन्छ, अब त्यस्तो जस्तै भए पनि अब मुख देखाएर हिँड्नुलाई सकिरहेको छैन नि त अहिले त।
तर त्यसरी चिन्ता लिनु हुँदैन। संसारमा मान्छेहरू हात खुट्टा नभएर त्यत्तिकै त्यो व्हिलचेयरमा बस्ने मान्छेहरूले त कति विश्वमा नाम कमाइरहेछन् होइन?
छ
त्यही त।
तर
अब मान्छेहरूले भन्नु त अब भन्छ नि मान्छेहरूले, फलानाको छोरी त त्यस्तो के अरे मऱ्यो भए पनि बरु आमालाई बिर्सिन्थ्यो होला, बाँचेर कति सकोस् भने। तर मलाई त मेरो छोरी छोराछोरीको मेरो स्वर मात्रै सुन्नु पाए नि कति मलाई पवित्र छ भनौँ न। मेरो छोराछोरीको त मेरो स्वर मात्रै सुन्नु पाए नि कति छ। तर पनि मेरो छोरी त्यत्रो त्यसले त मार्नै खोज्यो अपराधीले, तर मार्न सकेन। मेरो छोरीको माना टुटेन। सबैजना सबैमा विश्वमा सबैको साथहरू पाइरहेको छ अहिलेसम्म होइन। पाएर पनि मेरो छोरी बचायो। अब त्यत्रो हस्पिटलले पनि राम्रो गरिदिनु भयो, केएमसीले त्यत्रो उपचार राम्रो गरिदिनु भयो। त्यहाँ नलग्यो भए त मेरो छोरी बाँच्ने पनि थिएन होला। सबैको साथ पनि पाएको छु। जोस् मैले अपराध त्यसले अपराधीले अपराध गरे पनि मैले गरेर हिँड्छु। मेरो लागि त सबैजना मेरो लागि त लाखौँ लाखौँले सबै साथ दिएको छ।
उसलाई त कति धेरैले माया गर्छ, ऊ त तपाईँको मात्रै छोरी होइन, अब राष्ट्रकै छोरी हो नि।
त्यही त,
कतिले माया गर्छ। भोलि उसले प्रधानमन्त्री अनिखेरि प्रधान न्यायाधीश राष्ट्रपतिको अगाडि गएर बोल्दैछ, यो त ठुलो कुरा हो नि। त्यत्रो देशको सर्वश्रेष्ठ मान्छेको अगाडि गएर भाषण जो कोहीले दिन पाउँदैन, होइन सङ्गीता?
त्यही त,
भोलि के कार्यक्रम हुँदैछ अरे?
भोलि
अलि अलि नजिक आऊ, अलि नजिक आऊ।
त्यो सुप्रिम कोर्टले छ नि, त्यो सर्वोच्च अदालतले होइन, सबै त्यो मेन मेन मन्त्रीहरूलाई होइन, ठुल्ठुलो मन्त्रीहरूलाई बोलाएर चाहिँ होइन, अनि हामीलाई के कस्तो गाह्रो परेको छ होइन, अनि न्यायको लागि, अनि यस्तो त्यो हुन्छ नि स्कुलहरू अब कसले पढाउने होइन, अनि उपचारहरू कसले गराउने त्यो भन्ने बारेमा चाहिँ हल्का त्यो उनीहरूलाई के आवाज दिएर होइन, दबाब दिएर उनीहरूलाई के हाम्रो लागि केही होस् कि भनेर चाहिँ अनि त्यो कार्यक्रम गरेर।
देख्नुभयो देशमा कति, हाम्रो देश त अब विकसित देश होइन, विकास हुँदैछ, यत्रो भूकम्प गएको छ, कति मान्छेहरूले ज्यान गुमाएको छ, अनिखेरि शारीरिक अङ्गभङ्ग भएको छ, कति अन्यायमा परेको छ, तर सबैले त्यत्रो राष्ट्रको प्रमुखको अगाडि गएर आफ्नो कुरा राख्न पाउँदैन। तर सीमा र सङ्गीताले भोलि त्यहाँनिर भाषण दिँदैछन्, 4-4 मिनटको भाषण हुन्छ होला होइन?
त्यही त।
भनेपछि यो त ठुलो कुरा हो, उनीहरूको हिम्मत हारेको छैन। अनुहार भनेको त तपाईँ भोलि बुढी भएपछि अनुहार चाउरिन्छ नि, यस्तै अनुहार त रहन्छ त। अनि त त्यो अनुहारले के गर्नु?
तर भयो नि अब आफ्नो आफूलाई त आफ्नो आफ्नो त्यही त
उनीहरू बिस्तारै ठिक हुन्छ आमा। अब उनीहरूलाई मान्छेहरूले पनि चिन्दैछ, सबैले सपोर्ट गरिरहेछ होइन, उनीहरू त अब बिस्तारै निको हुन्छ।
हामीले त गाह्रो छ नि। अब त्यत्रो 4-4 महिना पनि हस्बेन्ड त्यत्रो गाह्रो भएर बसेँ, त्यत्रो बसेँ, त्यत्रो गाह्रो भएर बल्ल बल्ल ल्याएँ। त्यति यो हस्पिटलले साथ नदियो भने पनि हामीले त ठुलो गर्नुभयो हस्पिटलले त। हस्पिटल भन्ने नै अब भाग्य नै भन्नु पऱ्यो कि हो कि भन्नु त।
तपाईँलाई आफन्तहरूले चाहिँ कस्तो साथ कतिको पाउनुभयो आफन्तको?
आफन्तहरूले त्यस्तै हो, साथ के दिन्छ र अब तँतिर गएको मृगलाई त्यो बाछाले खेच्छ, त्यही हो। आफन्तले त के गर्छ र?
है
आफन्त भनेकोले कसले हेर्छ र त्यसरी?
ठुलाहरूले चाहिँ अलि हेर्नुभयो होइन,
आफन्त भने आफ्नो घरको आफ्नो जेठाजुहरूले चाहिँ, मेरो जेठाजु जेठानीहरूले चाहिँ, माइली जेठाजु माइली जेठानीले चाहिँ मेरो धेरै, मेरो आमा बाउ नै उहाँै हुनुहुन्छ। उहाँहरूले चाहिँ एकदम धेरै हेल्प गर्नुभएको छ।
ए
उहाँहरू चाहिँ छोरा छोरी सबै खानापिना सबै हामीलाई चाहिँ धेरै माया गर्नुहुन्छ कि उनीहरू नै आमा बाउ नै छ अहिलेसम्म।
अहिले पनि हेर्नुहुन्छ।
उहाँहरूले चाहिँ धेरै हामीलाई हेर्नुहुन्छ। छोरा छोरी दुईवटा छोरीले छोरो उनीहरूले चाहिँ धेरै हेर्नुहुन्छ। जेठाजुहरू दुईवटा हुनुहुन्छ, अब एउटा त पर्सातिर हुनुहुन्छ, अब यहाँ हुने चाहिँ माइली जेठाजु हुनुहुन्छ। उहाँले चाहिँ बुढो जन्मदिन बाबुआमाले त्यति माया गर्दा माया चाहिँ धेरै गर्नुहुन्छ।
त्यही त, यति धेरै माया गर्ने मान्छे छन्, तपाईँ रुनु भएन है।
त्यही त।
मेरो मम्मी पनि रुनुहुन्छ, अनि कति सम्झाउनु, रुनुहुन्छ।
उहाँले चाहिँ धेरै माया गर्नुहुन्छ। अब खानापिना दुःख बिमार भएको बेलामा चाहिँ उहाँहरूले चाहिँ ज्यान दिनुहुन्छ, धेरै माया गर्नुहुन्छ उहाँले चाहिँ। मैले अपराध गरेँ भने अपराध लाग्छ कि मेरो छोरा बिरामी हुँदा पनि छोरी बिरामी हुँदा पनि उहाँहरूले चाहिँ धेरै हेर्नुहुन्छ। उहाँले चाहिँ उहाँले आफन्त पनि उहाँले हेर्नुहुन्छ धेरै।
अब रुनु भएन, अब रुनु भएन। अब जिन्दगी अन्धकार छैन, उज्यालो छ होइन सङ्गीता? त्यही हो नि त, सङ्गीता त यत्रो हिम्मत बोकेर अगाडि गरिरहेछ, यत्रो अब 11, 12मा पढिरहेछ, अहिले एसएलसी पास गर्यो भनेपछि।
तर उसलाई पढ्न पनि त्यत्रो दिन अब बिरामी भएर छुट्यो, एक वर्ष लस भयो। अनि त्यस कारण उसलाई कस्तो पढ्नुहरू चाहिँ इङ्ग्लिसहरूमा अब पढ्नु नि गाह्रो भएर चाहिँ पढ्न त अब दाईहरूले पनि त्यो प्रमिस दाईहरूले, दाईहरूको साथीहरूले, धेरै दाईको साथीहरूले, दिदीको साथीहरूले पढाइदिनु भइरहेछ।
गर्नुहुन्छ।
अब उनीहरूलाई पनि त अब त्यही त नि, उनीहरू पनि आफ्नो आफ्नो पेसा नै गर्नुपऱ्यो, आफ्नो आफ्नो जब पनि गर्नुपऱ्यो होइन। उनीहरूले टाइम दिएर क्याफेतिर लगेर बहिनी चाहिँ पढाइदिनु भएको छ प्रमिस भन्ने बाबुले, बाबु साथीहरूले।
अन्त कति सहयोग, कति सहयोग, कति माया गर्छ तपाईँहरूलाई। अनि तपाईँले आफूलाई कमजोर सोच्नुहुन्छ? कति धेरै मान्छे छ।
आफूलाई त के गर्नु, आफूलाई यस्तो भएछ, आफूलाई त आफूलाई यस्तो, आफूलाई मलाई यस्तो भए पनि अब चाहिँ भन्छु कि अब म अबदेखि म जति रोयो, म जति पीडा बोक्यो, जति रुढी बाढी दुनियाँ भयो होइन, तर मलाई जस्तो मेरो जस्तो आँखामा आँसु अरूहरूको आमाहरूको कहिले पनि नरहोस् कि।
ए फेरि रोइसक्यो, नरुन
आमा फेरि सुरु भयो, नरुनु आमा, त्यस्तै हो। अझ त्योभन्दा धेरै हुनु सक्थ्यो जीवन दुर्घटना।
मलाई एक वर्षसम्म त मलाई दिन कुन रात कुन मेरो छोरी हस्पिटल बस्ने त दिन कुन रात कुन मैले को मान्छे आयो को मान्छे आएन, तर मैले कोही मान्छे सबैले भन्छ नि तपाईँलाई चिन्छु मैले भेटेको छु भन्छ, तर मैले कोही मान्छे चिन्दैन क्या।
नरुन नै कस्तो के रोयो।
तर को आयो को आएन कसरी बोल्यो के भयो भने तर मलाई राम्रोसँग चिन्दैन क्या। छोरीको लागि मलाई होसमै भएन भने को मान्छे आयो को आएन होइन, को बोल्यो को भन्यो हस्पिटलमा बस्ने त्यो एक महिनासम्म त मलाई जब छोरीको होस आएपछि मात्रै मान्छेहरू चिन्यो बोल्यो, छोरी बाँच्छ भन्ने आश भएन।
नरुनु
तर पनि मलाई दिन कुन रात कुन तर एक कामै नि भयो कि। तर त्यो आमामा त्यति खप्नु मर्नु पनि सक्दैन हेर्नु, जति पिर भए पनि खप्नै पर्ने रहेछ कि बाबु। आमा भने धरती आमा भने के भनेर भन्थ्यो नि पहिला पहिला, तर धरती आमाले चाहिँ धेरै पीडाहरू खप्नु पर्ने कि। ढुङ्गा माटो अब जस्तो छ नि हामी जिमीमै हिँड्छु नि, थुक्छ ती, खागर गर्छ ती, ढुङ्गा माटो गाडी ती कुदाउँछ, तर त्यसले कति बोझ बोक्नु पर्छ हेर्नु न। त्यतिको चाहिँ यो धरती आमाले त्यति बोझ बोक्नु पर्ने रहेछ क्या छोरीको जिन्दगी भएपछि। तर छोराको जिन्दगी छोरीलाई धेरै फरक छ कि बाबु, पीडाहरू बढी बोक्नु पर्ने, छोरीको जिन्दगीलाई धेरै लामो समय धेरै समय खप्नुपर्छ। जति पिर परे पनि जे गरे पनि मर्छु भन्ने सकिँदैन हेर्नु, जति पिर भए पनि तर खपेर बस्नै पर्ने रहेछ कि। छोरीको जिन्दगी भने चाहिँ धेरै गाह्रो छ कि। भन्न चाहिँ छोरा र छोरी जिन्दगी उस्तै हो, तर पनि छोरीलाई चाहिँ धेरै नै बढी चाहिँ पीडाहरू बोक्नु पर्ने हुन्छ कि छोरी भनेपछि चाहिँ।
त्यही भएर त काहीँ चोट लागिहाल्यो भने आमा भन्छ नि त, होइन?
त्यही हो, धरती आमामा पनि त्यस्तो कि धेरै बोझ बोक्नु पर्ने, धेरै खप्नु पर्ने। तर दुईवटा छोराछोरी भयो, अरूको कति छोराछोरीलाई चाहिँ कति छोराछोरी सुख पाइरहेछ, तर मेरो चाहिँ भागमै छोराछोरीबाट चाहिँ धेरै अहिलेसम्म बच्चादेखि लिएर अहिलेसम्म चाहिँ मलाई छोराछोरीबाट चाहिँ धेरै पीडाहरू बोक्नु पर्ने कि।
तिमीले देखाएको छ त?
किन, के भएको?
छोरा पनि त्यस्तै अब धेरै पढेन, साथीहरूसँग हिँड्यो है, छोराको पनि दुःख धेरै, छोरा पनि कति बिरामी भयो, कति खर्च लाग्यो। छोरा बिरामी भएर बिसे भएको एक वर्ष जति भयो, फेरि छोरी यस्तो फ्ल्याट बिरामी यस्तो। तर छोराछोरीबाट चाहिँ जति पनि मैले दुःख चाहिँ कति बोकिरहेको छु कि बच्चादेखि लिएर अहिलेसम्म नै छोराछोरीको चाहिँ पीडा मैले बोकिरहेको छु कि।
गरेको बनाइसक्यो।
तर म छोराछोरीलाई दोष लाउँदिनँ कि मलाई नै मेरो कर्मैमा त्यस्तो लेखेर आयो
त्यस्तो होइन, तपाईँको दुईटा छोराछोरी थियो, अब त तपाईँका छोराछोरी कति धेरै छन्। हामी पनि छोराछोरी भनेरै आएको हो। हिमांशुजी हेर्नुहोस् त, तपाईँको छोरी सरको हो, हामी पनि छोरा सरको हो। तपाईँलाई कति धेरै माया गर्छौँ, सम्झेर आउँछन् भेट्नलाई, होइन?
आउनुहुन्छ।
त्यस्तो टेन्सन लिनु भएन नि त अब।
तर अहिलेसम्म मैले छोराछोरीको चाहिँ पीडा चाहिँ धेरै बोक्नु परिरहेको छ कि। तर यो भागमै यहीँ लेखेको चाहिँ मेट्न सकिरहेको रहेछ कि कसैले पनि त्यो कसैले कति सुख पाइरहेछ छोराछोरीबाट, अब कसैले त्यस्तै हो कि हिजोको भागमै आफ्नो त्यस्तो छ, अनि के गर्ने, अर्कालाई दोष लाएर भएन।